दर्शकवृन्द नमस्कार। निकै चर्चित तथा लोकप्रिय सिरियल सीताको यति बेला हामीले 79औं भाग हेरिसकेका छौँ। दर्शकवृन्द 79औं भागमा हामीले पक्कै पनि त्यहाँनिर सीताकी नन्द सृष्टि जुन विधवा भएकी थिइन् उनी केही खुसी भए जस्तो देखिएको छ भने उता रमेशलाई बिहे गर्नको लागि अब उनले लगेका छन्। जब रमेशलाई बिहे गर्नको लागि सीताले उनलाई मनाएकी थिइन् र हुन्छ म बिहे गर्छु भनेका थिए, तर रमेशले पछि गएर भने बिहे गरेका छैनन्। दर्शकवृन्द साँच्ची नै हामीले पहिला देखेका थियौँ कि रमेशलाई उनले प्रमिलासँग बिहे गर्ने कुरा गरेकी थिइन् र हुन्छ पनि भनेका थिए र त्यहाँ उनीहरू जब हेर्नको लागि घर जाँदै थिए त्यहाँ उनी बिहे गर्ने पटक्कै इच्छा नभएका कारणले उनी यस्तै कपडामा जान्छु, म यस्तै गए पनि हुन्छ भन्ने कुराहरू गर्दै गएका थिए भने जब त्यो घरमा पुगेका थिए त्यहाँ के कुराकानी गर्नको लागि रमेशलाई र उनकी जुन हुनेवाला श्रीमती थिइन् कुरा गर्नको लागि एकान्तमा जाने गर्दै गर्दा त्यहाँ रमेशले भनेका थिए, मलाई अरूसँग भन्न नहुने कुराहरू पनि छन्, त्यसैले भन्दैन, मैले गोप्य कुरा गर्नुपर्छ भनेर उनी पछाडि गएर जब कुरा गर्दै थिए त्यहाँ ती प्रमिलालाई उनले भनेका थिए कि मसँग आएकी को हो त्यो भनेर भन्दाखेरि उनले भनेका थिए को हो त भन्दा मेरो गर्लफ्रेन्ड हो, मैले उसकै सम्झनामा तडपिरहेको छु र मैले भुल्न सकेको छैन र अर्को बिहे गर्न पनि सकेको छैन भनेर उनले भनेका थिए। र फेरि उनले भनेका थिए ती प्रमिलालाई कि तिम्रो पनि अन्त्य माया प्रेम छ भने तिमीले बिहे गर भनेर भनेका थिए। र उनले भनिन् फेरि मैले बिहे त गर्ने थिएँ तर मैले बिहे कसरी गरौँ, मेरो जात मिल्दैन भनेर भनेकी थिइन्। र त्यतिकै क्रममा रमेशले उनको बिहे गर्ने इच्छा नभएका कारणले उनलाई बिहे गर न त, जसरी हुन्छ बिहे गर, जुन दिन हाम्रो बिहे गर्ने कुरो हुन्छ त्यही दिन तिमी भाग, बुवा आमाको नाममा चिठी लेखेर भनेर उनले उनलाई आइडिया लगाइन्छन्। उनी अगाडि गएर भनेका थिए कि हामी बिहे गर्न राजी छौँ भनेर भनेका थिए, तर त्यहाँ उनीहरू राजी भएनन्। दर्शकवृन्द त्यहाँ राजी छु भनेर बिदाबारी भए र उता उनीहरू भने त्यति कुरा भइसकेपछि अब बिहे गर्न मन्दिरमा जाने भोलि भनेर जब हिँडेका थिए त्यहाँ मन्दिरमा सीता पक्षका र उता घनश्याम काका र काकी पनि गएका थिए रमेशलाई लिएर। तर उताबाट बेहुली पछि भने आएनन्। बेहुलीको बुवाले चिठी लिएर त्यहाँ आइपुगे र त्यहाँ लेखिएको थियो, दर्शकवृन्द मलाई माफ गर्नुहोला, मेरो अन्तै प्रेम भएकोले म माया मार्न सकिनँ, मैले उनीसँग नै बिहे गर्ने निर्णय गरेँ भन्दै उनले चिठी लेखेर पठाएकी थिइन्। र उनी रमेश त्यहाँबाट केही पर दगुडे जस्तो गरेर गए र अलि पर जाँदै गर्दा दर्शकवृन्द त्यहाँ उनी एकछिन रोए जस्तो गरे, तर उनी एकदम मजाले हाँसेका छन्, किनभने उनले त्यही चाहेका थिए, उनले बिहे गर्न चाहेका थिएनन्। दर्शकवृन्द हो यत्तिकै देख्दै गर्दा त्यहाँ अरूले अचम्म परेका छन् र अरू एकदमै दुखी भएका छन्, किनभने रमेशको यति बेला पनि घर हुन सकेन, किनभने उनले चाहँदैनन्। हो दर्शकवृन्द साँच्चै नै सीता सिरियल यति बेला अत्यन्तै सामाजिक कथावस्तुलाई टपक्कै टिपेर बनाइएको एउटा सोसल सिरियल हो। अबको एपिसोड भने पक्कै नै बवाल आउनेवाला छ। दर्शकवृन्द अब रमेशले नाटक गरेको थाहा पक्कै पाउनेछन् भने उता घिसिङ र गरिमाको लडाइँ झगडा भने अत्यन्तै रमाइलो छ, किनभने उनीहरूले लडाइँ गरेका छन् छोरीको लागि। घिसिङले भन्छन् म छोरी ल्याउनुहुन्न, फेरि गरिमाले भन्छन् छोरी ल्याउनुपर्छ, त्यस्तै जगतले छोरी दिन्न भन्छन् र छोरी पनि हराएकी थिइन् यसपालि। फेरि ती हेडसरले भेटाएर लगेका थिए र अन्तमा ती गरिमाले भनेकी थिइन् आफ्नो छोरीलाई राख्नको लागि यो जगतको छोरी होइन, अरूसँगै मेरो लभ परेको थियो त्यति बेला जन्मेको हो भनेर वाहियात कुराहरू गरेर उनले त्यहाँबाट पन्छाएकी छिन्। दर्शकवृन्द र उनले छोरी राख्ने नाटक गरेकी थिइन्, तर पनि त्यहाँ उनले राख्न सकेकी छैनन्, किनभने त्यहाँ गएर हात हालहालको स्थिति भएको थियो जगत र घिसिङको। हो दर्शकवृन्द हामीले हेर्दै गर्दा यति बेलाको समयमा सीता सिरियल अत्यन्तै मार्मिक र दुःख लाग्दो पनि देखिएको छ पनि भनेर भन्न चाहे दर्शकवृन्द आजको बसाइमा। हो दर्शकवृन्द यस्तै यस्तै नेपाली सिरियलका विभिन्न रिभ्यूहरू लिएर आउने गर्छु। विभिन्न सिरियलहरूका तपाईँहरूमा रिभ्यू प्रस्तुत गरिरहेको छु। कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला पनि भनेर भन्न चाहे आजको बसाइमा। दर्शकवृन्द भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न पनि नभुल्नुहोला भनेर आजको बसाइमा भन्न चाहेँ।
र च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्ने गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते,